हेलो नमस्ते एभ्रिवान। आज हामीले चाहिँ ब्रिटिस आर्मीको म्याथ बुकमा रहेको कन्भर्जन च्याप्टरसँग रिलेटेड क्वेसनहरू सल्भ गर्नेछौँ। कन्भर्जनमा क्वेसनहरू सल्भ गर्नको लागि पहिलो कुरो चाहिँ युनिटहरू कसरी चेन्ज गर्ने त त्यो सबै जान्नुपर्छ। यो चाहिँ मैले लेखिदिएको छु, यो चारवटा यति जान्यो भने चाहिँ सबै क्वेसनहरू डेफिनेटली सल्भ गर्न सकिन्छ। र कसरी चेन्ज गर्ने भन्दा चाहिँ when converting from one unit to another unit, लार्जबाट small convert गर्दा चाहिँ मल्टिप्लाई गर्नुपर्छ भने स्मलबाट लार्जमा कन्भर्ट गर्दा चाहिँ डिभाइड गर्नुपर्छ। फर इक्जाम्पल जस्तै केजीबाट ग्राम ठुलोबाट सानोमा चेन्ज गर्दा चाहिँ मल्टिप्लाई 1000 हुने भयो, किनभने 1 केजीमा 1000 ग्राम हुन्छ, त्यही भएर मल्टिप्लाई 1000 गर्नु पर्यो। र 1 केजीबाट मिलिग्राममा चेन्ज गर्नुभयो भने चाहिँ 10 लाखले मल्टिप्लाई गर्नु पर्यो। जस्तै यो त ठुलोबाट सानोमा भयो हैन, अब सानोबाट ठुलोमा चेन्ज गर्दा चाहिँ डिभाइड गर्नुपर्छ। जस्तै 1 केजीमा 1000 ग्राम हुन्छ, तर सानोबाट ठुलोमा चेन्ज गर्दा चाहिँ 1 केजीमा 1000 ग्राम हुन्छ, त्यही भएर सानोबाट ठुलोमा चेन्ज गर्दा डिभाइड बाई 1000 गऱ्यो भने ग्रामबाट केजीमा कन्भर्ट गर्न सकिन्छ हैन। यसरी नै सानोबाट ठुलोमा र ठुलोबाट सानोमा कन्भर्ट गर्न सकिन्छ। आज चाहिँ मैले यहीसँग रिलेटेड चारवटा मोडल क्वेसनहरू ल्याएको छु हैन, त्यो सल्भ गरौँ। चारवटा ब्रिटिस आर्मीको म्याथमा आउने भनेको यही चारवटा मोडेलमा आउँछ। यो सल्भ गरौँ है त। फर्स्टमा के भनेको छ, फाइन्ड टोटल इन केजी। यसको मतलब यो सबैलाई क्यालकुलेट गरेर चाहिँ प्लस गरेर केजीमा एन्सर निकाल भन्ने हो है त। जस्तै सुरुमा कति छ क्वेसन नम्बर 1, जस्तै फाइन्ड टोटल इन केजी भयो। सुरुमा के छ 5.5, यो केजीको केजीमै भयो, केही चेन्ज गर्नु परेन। अब यो ग्राम छ, यो ग्राम त के भयो, यो सानो भयो। अब सानोबाट ठुलोमा चेन्ज गर्दा डिभाइड गर्नु पर्यो, र कतिले गर्नु पर्यो, 1 केजीमा 1000 ग्राम हुन्छ भनेपछि 1000ले डिभाइड गर्नु पर्यो। भनेपछि 2568 बाई 1000ले डिभाइड गर्ने हो भने कति हुन्छ, 2.568, 2.568। अनि अर्को कति छ, 921,680 ग्राम छ न, यसलाई 1 केजीमा कति हुन्छ, 1000 ग्राम भनेपछि 921680 बाई 1000 गर्ने हो भने कति हुन्छ, 1 2 3, 921.680, 921.680। अर्को कति छ, 296 ग्राम, यो पनि सेम नै हुने भयो, 296 बाई 1000, 0.296, 0.296। अब यो कन्भर्ट गरिसकेपछि सबैलाई एड गर्नुपर्छ है त। 6 र 8 कति हुन्छ, 14, 1 10 18, 18 प्लस 6 कति हुन्छ, 18 प्लस 6 24, 24मा कति 4 2 यता गयो हैन, 2 यता गएपछि 5 5 10 16 18 20, 0 2 यता जानुभयो भनेपछि 5 7 9 10 0 1 आयो यता 3 9 भनेपछि हाम्रो एन्सर कति हुने भयो, 930.044 केजी। ओके, 2 नम्बरमा के छ, A bag can hold 85 KG भनेपछि एउटा कुनै ब्याग छ हैन, यो ब्यागले चाहिँ टोटल 85 केजी चाहिँ होल्ड गर्न सक्छ, 85 केजी बोक्न सक्छ हैन। भनेपछि यहाँ के छ, if you put 8.5 KG food, 9048 gram shoes अनि यो बुक्स भनेपछि के भनेको छ यसले, फाइन्ड लेफ्ट अथवा रिमेनिङ स्पेस, मतलब 85 केजी चाहिँ यसले होल्ड गर्न सक्छ, तर हामीले यो मेन्सन गरेको यति वेट राख्यौँ भने चाहिँ कति बच्छ त भनेपछि 85 केजी होल्ड गर्न सक्छ। यसमा हामीले यति डर मानौँ एबिसी केजी सामान हाल्यौँ भनेपछि 85मा कति सामान राख्छौँ हो, यो राखेको छ नि त, यो टोटलबाट यो राखेको घटायौँ भने कति मतलब ठाउँ अट्छ अझै राख्न सक्छौँ हामीले त्यहाँ, हो त्यो खाली ठाउँ पत्ता लगाउने हामीले। 85 केजी टोटल भयो हैन, भनेपछि 8.5 केजी, यो केजीले चेन्ज गर्नु परेन किनभने यो टोटल केजीमै छ। 8.5 केजी हुने भयो। सुज कति छ? 9048 ग्राम भनेपछि 9048 डिभाइड गर्नु पर्यो, कति हुने भयो? 9.048, 9.408। अनि अर्को कति छ? बुक छ हैन, मिलिग्राममा छ। 1 केजीमा कति हुन्छ? 3 लाख मिलिग्राम भनेपछि 1 2 3 4 5 6, 3.865418। अब यो हामी टोटल यो चाहिँ राखेको सामान हो यति 8 1 4 8 र 5 13, 7 1 यता गयो, 6 प्लस 1 7, 9 प्लस 8 कति हुनुभयो? 17, 1 उता गयो, 9 प्लस 1 10, 18 प्लस 3 21 भनेपछि 85 केजी यसले यति बोक्न सक्थ्यो यो ब्यागले हैन। भनेपछि हामीले कति राख्यौँ? 21 पोइन्ट समथिङ केजी यति राख्यौँ भनेपछि टोटलबाट राखेको घटाएपछि खाली ठाउँ के अरे खाली ठाउँ पत्ता लाग्ने भयो हैन। भनेपछि 85 पोइन्ट 1 2 3 4 5 6, 1 2 3 4 5 6, 21.773418 माइनस गर्नु पऱ्यो। 3बाट 8 2, 9बाट 1 8, 9बाट 4 5, 9बाट 3 6, 9बाट 7 कति हुन्छ? 2, 9बाट 7 2। अब यो 5ले चाहिँ उता 1 दियो यता भनेपछि यहाँ 4 बचिया छ भनेपछि 4बाट 1 3, 8बाट 2 6 भनेपछि 85 केजी चाहिँ टोटल यसले बोक्न सक्थ्यो, तर हामीले 21 पोइन्ट समथिङ केजी राख्यौँ होइन। भनेपछि टोटलबाट राखेको घटाएपछि यति केजी खालि अझै, मतलब यति केजी 63 पोइन्ट समथिङ केजी अझै राख्न सक्छौँ हामीले। हो, यस्तो भनेको हो यो। क्वेसन नम्बर 3 मा के छ अब? फाइन्ड पोजिसन अफ ए, मतलब ए को पोजिसन पत्ता लगाऊ भने हैन। भनेपछि ए को पोजिसन के छ त? 1 2 3 4 वटा भनेपछि फर्स्ट सेकेन्ड थर्ड फोर्थ के पोजिसन छ हो, त्यो पोजिसन पत्ता लगाउनु भन्यो। भनेपछि पहिले हामीले सबैको टाइमिङ निकाल्नु पर्यो एउटै टाइमिङमा, जस्तै सेकेन्डमा कि त सेन्टिसेकेन्ड कि त मिली सेकेन्ड एउटै टाइममा निकाल्नु पर्यो सबैको। पहिले ए को निकालौँ। ए को कति छ? 3 मिनट 80 सेकेन्ड। हामीले चाहिँ सेकेन्डमा निकालौँ है त। जस्तै ए को 3 मिनट, 1 मिनटमा कति हुन्छ? 60 सेकेन्ड प्लस 80 सेकेन्ड कति हुने भयो? 6 3 जा 18, 1 0 प्लस 80 भनेपछि 0 16 1 260 सेकेन्ड। बीको कति छ? 205 सेकेन्ड। सीको कति छ? 2058 सेकेन्ड। डीको कति छ? यति मिली सेकेन्ड छ भनेपछि 1 सेकेन्डमा कति हुन्छ? 1000 मिली सेकेन्ड भनेपछि हामीले डिभाइड गर्नु पऱ्यो यसलाई। डिभाइड गरेपछि कति हुन्छ? 21.561 सेकेन्ड। भने पछाडि यसमा सबैभन्दा फर्स्ट मतलब कम टाइममा कसले गरेको छ? कम भनेपछि 21 यो भयो भनेपछि फर्स्ट यो हुने भयो, सेकेन्डको हुन्छ यो हुने भयो, थर्ड यो, फोर्थ यो हुने भयो। जस्तै हामीले 800 मिटरको रनिङ गर्दा सबैभन्दा कम टाइमिङमा जसले हान्यो त्यही फर्स्ट हुन्छ नि त, हो त्यस्तै हो यसमा पनि। भनेपछि ए को पोजिसन के भयो? थर्ड। भनेपछि यसको एन्सर चाहिँ हाम्रो थर्ड पोजिसन भयो। हो, यसरी चाहिँ एन्सर लेख्नुपर्छ। यो भयो। क्वेसन नम्बर 4 मा के छ? Find difference in KG. Difference भनेपछि के हो? माइनस गर्ने भने हो। माइनस के गर्ने? ठुलोबाट लार्जबाट स्मल घटाउने हो हैन, लार्जबाट स्मल घटाउने हो। भनेपछि हामीले यहाँ यो टोटल गर्नु पर्यो, यो टोटल गर्नु पर्यो। अब जुन ठुलो आउँछ त्योबाट सानो घटाएपछि डिफरेन्स आयो, तर केमा आउनु पर्यो? केजीमा। भनेपछि पहिले ए को लागि गरौँ, ए को लागि केजीमा निकालौँ है त। 3.5 केजी 1 केजीमा कति हुन्छ? 1000 ग्राम भनेपछि 2.805, 1 केजीमा 1000 ग्राम भनेपछि 8056, 8056.128 KG gram 0.9028। अब टोटल गरौँ, 8को 8 भयो, 8 र 2 10, 5 15, 1 यता आयो, 2 plus 1 3, 9 plus 1 10, 18, 23, 2 यता आयो, 3 प्लस 2 5, 7, 7 र 6 कति हुन्छ? 13, 3 1 यता आयो, 6 0 8को 8। भने पछाडि एमा कति छ टोटल? यति 8063 point something KG छ। अब बीको लागि गरौँ। बीमा कति छ सुरुमा? 8.2 केजी। नेक्स्ट कति छ? 3082 ग्राम भनेपछि 1 केजीमा 1000 ग्राम हुन्छ भनेपछि 3.082 हुने भयो milligram. 1 2 3 4 5 6, 9.605281। Total गऱ्यौँ भने कति हुन्छ? 8 1 2 सेम भयो, 5 प्लस 2 7, 8को 8, 6 plus 2 8, 8 plus 9 17 plus 3 20। भने पछाडि ठुलो ए को भयो, सानो बीको भयो। अब डिफ्रेन्स भने पछाडि हामीले माइनस गर्ने हो। डिफ्रेन्स भनेपछि माइनस गर्ने थाहा छ हामीलाई होइन। भने पछाडि 8063.3358 minus 887281, 10बाट 1 9, 9बाट 8 1, 7बाट यसले 1 दियो हो नि त यता। भने पछाडि यहाँ 7 बच्यो, 7बाट 2 घटाएपछि कति भयो? 5, 15बाट 7 घटाएपछि कति भयो? 8, 2बाट 8, सरी 12बाट 8 4, 12बाट 8 4। अब यसले 1 यता दियो हो भने पछाडि यहाँ 2 बज्यो, 2 6बाट 2 4 0 8को 8 भयो। भने पछाडि हाम्रो डिफ्रेन्स कति हुने भयो? 8042.448519 केजी हो। यसरी चाहिँ गर्न सकिन्छ। हामीले यो जुन चारवटा गऱ्यौँ यो सबै राम्रोसँग जान्ने हो भने ब्रिटिस आर्मीको म्याथको जुनसुकै क्वेसन पनि सल्भ गर्न सकिन्छ है त। ल आजको भिडियो यति नै। Have a good day, bye.